हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। कोरोना संक्रमणबाट थप 196 जनाको मृत्यु, 8203 जना संक्रमित थपिए। सर्वोच्चले भन्यो प्रधानमन्त्रीले फेरि शपथ लिनु पर्दैन। निषेधाज्ञामा ऋणीसँग बैंकले जरिवाना लिन नपाउने। सुनको मूल्य आकाशियो, चाँदीको मूल्य पनि बढ्यो। र गाउँ पसेको हात्ती खेदाउँदा एकजनाको मृत्यु। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा 196 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5411 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 8203 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 20,286 नमुनाको PCR परीक्षण गर्दा 8136 जना र 693 जनाको एन्टिजेन परीक्षण गर्दा 67 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। नेपालमा कोरोना संक्रमितको कुल संख्या 4,72,354 पुगेको छ। तीमध्ये पछिल्लो 24 घण्टामा 6,891 जना सहित हालसम्म 3,52,414 जना निको भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 1,14,529 रहेको छ। उनीहरूमध्ये 1,07,082 जना होम आइसोलेसनमा रहेका छन् भने 7,447 जना संस्थागत आइसोलेसनमा छन्। यस्तै 1,590 जनाको आइसियु र 390 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा थपिएका संक्रमित मध्ये 2,635 जना काठमाडौँ उपत्यकाका हुन्, जसमा काठमाडौँका 2,049, ललितपुरका 365 र भक्तपुरका 221 जना छन्। यता 2 दिनसम्म केही घटेको चितवनको कोरोना संक्रमण दर सोमबार र आज मंगलबार फेरि बढेको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार विगत 24 घण्टामा चितवनमा थप 249 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमित मध्ये भरतपुर महानगरका 192 जना, खैरहनीका 7 जना, माडीका 12 जना, रत्नगरमा 12 जना, राप्ती नगरपालिकामा 2 जना, इच्छाकामना गाउँपालिकामा 11 जना रहेका छन्। चितवनमा आजसम्म कोरोना संक्रमितको संख्या जम्मा 11,839 पुगेको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार आजसम्म चितवनमा 176 जनाले ज्यान गुमाएका छन्। अस्पतालको आइसोलेसनमा 219 जना र घरमा आइसोलेसनमा 4,006 जना रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण बदर गर्न माग गर्दै परेका रिटहरूमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जबराको एकल इजलासले निवेदनको माग बमोजिम अन्तरिम आदेश जारी गर्नु नपर्ने ठहर गरेको हो। अन्तरिम आदेश दिन अस्वीकार गरे पनि सर्वोच्चले यसबारे विपक्षीहरूलाई 16 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिँदै अन्तिम निर्णय त्यसपछि हुने बताएको छ। वरिष्ठ अधिवक्ता चन्द्रकान्त ज्ञवाली सहित अधिवक्ताहरू राजकुमार सुवाल, सन्तोष भण्डारी र नवराज अधिकारी समेतले सर्वोच्च अदालतमा आज छुट्टा छुट्टै रिट दर्ता गराएका थिए। प्रधानमन्त्री ओलीले वाचन गरेको शपथ राष्ट्रपतिले वाचन गरेको शपथभन्दा फरक परेको भन्दै उक्त शपथ बदर गराउन माग गर्दै रिट दायर गरेका हुन्। रिटमा उक्त शपथ बदर गराएर फेरि शपथ गराउन र फेरि शपथ नगरी कामकाज गर्न नदिन आदेश माग गरिएको थियो। प्रधानमन्त्री ओलीले गत वैशाख 31 गते पद तथा गोपनीयताको शपथ लिने क्रममा ईश्वरको नाममा उच्चारण गर्नुभएको थिएन। साथै उहाँले प्रतिज्ञा गर्दछु भन्ने शब्द पनि उच्चारण गर्न चाहनु भएन। चालु आर्थिक वर्षका लागि ल्याएको मौद्रिक नीतिको तेस्रो त्रैमासिकको समीक्षा गर्दै राष्ट्र बैंकले निषेधाज्ञाका बेला ऋणीसँग अतिरिक्त शुल्क नलिन निर्देशन दिएको छ। अक्सिजनसँग सम्बन्धित उद्योगले स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल वा उद्योगहरूलाई लिक्विड अक्सिजन प्लान्ट, अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनका लागि कर्जा सहुलियत पाउने भएका छन्। कर्जा माग भएको दरमा नै कर्जा उपलब्ध गराउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको हो। जस अन्तर्गत लिक्विड अक्सिजन प्लान्टका लागि 50 करोड तथा अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनका लागि 20 करोडसम्मको कर्जालाई एक वर्षको लागि विशेष पुनर्कर्जा उपलब्ध गरिनेछ। यस्तै कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि जारी भएको निषेधाज्ञा अवधिभर बैंक तथा वित्तीय संस्थाले ग्राहकबाट कर्जा असुलीमा कुनै पनि प्रकारको जरिवाना वा अतिरिक्त शुल्क लिन नपाउने व्यवस्था मिलाउने पनि राष्ट्र बैंकले जनाएको छ। पछिल्लो केही दिन यता नेपाली बजारमा सुन चाँदीको मूल्यमा उच्च वृद्धि भएको छ।
गत आइतबारदेखि निरन्तर उकालो लाग्न थालेको सुन चाँदीको मूल्यले आज पनि निरन्तरता पाएको हो। आज सुन प्रति तोला अधिकतम 600 रुपियाँले वृद्धि भएर 93,400 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज तेजाबी सुन प्रति तोला 92,900 रुपियाँ कायम भएको छ। यता चाँदीको मूल्य समेत आज उच्च वृद्धि भएको छ। महासंघका अनुसार आज चाँदी एकै दिन प्रति तोला 35 रुपियाँले वृद्धि भएर 1390 रुपियाँ कायम भएको छ। र झापाको मेचीनगर नगरपालिकामा हात्तीको आक्रमणमा परी एकजनाको मृत्यु भएको छ। सोमबार राति करिब 12:30 बजे गाउँ पसेको हात्ती खेदाउने क्रममा मेचीनगर 9 का 45 वर्षीय श्याम राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। राति स्थानीय मगुरमाडी सामुदायिक वनबाट जङ्गली हात्ती गाउँ पसेको थियो। हात्ती खेदाउने क्रममा राईलाई हात्तीले आक्रमण गरी गम्भीर घाइते बनाएको हो। घाइते राईको मेची प्रादेशिक अस्पताल भद्रपुरमा उपचारको क्रममा गई राति 2:15 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। हात्तीलाई स्थानीयवासी र प्रहरीले सोही जङ्गलतर्फ लखेटेका छन्। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। कोरोना संक्रमणबाट थप 196 जनाको मृत्यु, 8203 जना संक्रमित थपिए। सर्वोच्चले भन्यो प्रधानमन्त्रीले फेरि शपथ लिनु पर्दैन। निषेधाज्ञामा ऋणीसँग बैंकले जरिवाना लिन नपाउने। सुनको मूल्य आकाशियो, चाँदीको मूल्य पनि बढ्यो। र गाउँ पसेको हात्ती खेदाउँदा एकजनाको मृत्यु। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।